नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राजनीतिक दलहरूले 16 बुँदे सम्झौता गरेका थिए। त्यो 16 बुँदे सम्झौता अनुसार 8 प्रदेश हुनेछ यो मुलुकमा भनेर भनिएको थियो र त्यसको सीमा सङ्घीय आयोगले निर्धारण गर्छ भनिएको थियो। अनि प्रदेशको नाम भोलि प्रदेश सभा आफै बहुमतले तय गर्नेछ भनेर उसैलाई जिम्मेवारी सुम्पिएको थियो र यी कुराहरू बाँकी राखेर संविधान जारी गर्ने भनेर राजनीतिक दलहरूले सम्झौता गरेका थिए। यसैअनुसार संविधान सभा अघि बढ्यो र त्यसले पहिलो मस्यौदा पनि तयार पार्यो। त्यो पहिलो मस्यौदा तयार पारेर संविधान सभा जनताको घर दैलोमा पुगेर राय सुझाव पनि उसले सङ्कलन गर्यो। त्यसपछि राजनीतिक घटनाक्रम ठ्याक्कै फरक ढङ्गबाट बदलियो। अहिले त्यो 8 प्रदेश छैन, अब 6 प्रदेश निर्धारण गर्ने कि भनेर दलहरू बहसमा छन्। अझै किनारा लागिसकेको छैन, तर 6 प्रदेशमा मोटामोटी सहमति भएको भनेर नेताहरू बताउन थालेका छन् र यो 6 प्रदेशमा आउनुपर्ने बाध्यता या अप्ठ्यारो या सहजता के पर्यो राजनीतिक दलहरूलाई, अनि यो 6 प्रदेश चाहिँ अन्तिम हो कि होइन, यसपछि पनि उनीहरू 5, 4, 3, 2 या फेरि बढेर 9, 10 प्रदेशतिर पुग्नेछन्। आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता युवराज गेवाली। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
त्यो 16 बुँदेपछि चाहिँ 8 प्रदेश अब अन्तिम भएछ, तपाईँहरूले सम्झौता गर्नुभयो, यही कुरा नै लागू हुने भएछ भन्ने लागेको थियो। अहिले आएर त मिलेन कुरा।
स्थिति चाहिँ के छ भने निरन्तर रूपमा गतिशील छ के, हरेक चिजमा एउटा परिवर्तन भइरहेछ।
यो चाहिँ हामीलाई मात्रै यस्तो लाग्यो कि तपाईँहरूलाई पनि लागेछ?
विचारमा होइन, विचारमा एउटा परिवर्तन छलफल गर्दै जाँदा, बहस गर्दै जाँदा, तर्क र तथ्यहरू अगाडि सार्दै जाँदा व्यक्तिहरूलाई चाहिँ नयाँ नयाँ किसिमको रियलाइजेसन, नयाँ नयाँ किसिमको एउटा चेतनाको विकास भइरहेछ, नयाँ नयाँ किसिमको अनुभूति भइरहेछ र विभिन्न खालका कुराहरू अगाडि बढ्दाखेरि स्थिति तुलनात्मक रूपले हेर्ने हो भने यसलाई म सकारात्मक रूपले अगाडि बढेको देख्छु।
होइन, 8 प्रदेश चाहिँ त्यसमा नकारात्मक थियो।
तुलनात्मक रूपले, सापेक्ष रूपमा हेर्नुपर्छ। केही नहुनुभन्दा
त्यो प्रदेश यो तुलना
16 बुँदे सहमति अनुसारको 8 प्रदेश संविधानै नहुनुभन्दा त्यो पनि ठिकै छ भन्ने लाग्यो हो। तर एउटा कुरा यहाँलाई भनौँ, हामी पहिल्यैदेखि नै कमभन्दा कम प्रदेश हुनुपर्दछ, यो हामीले भन्दै आएको हो।
हो।
एक थरी अब धेरै प्रदेशको माग गर्ने साथीहरू, हामी चाहिँ अलिक कम प्रदेश हुनुपर्छ भन्ने। अब यसमा बिचको बिन्दु के हुनसक्छ, मिलन केमा हुनसक्छ भन्ने कुरामा चाहिँ एउटा निष्कर्षमा पुगेको थिएन।
अनि त्यही त त्यो 16 बुँदे गर्दा ताका तपाईँहरूको संयुक्त प्रस्ताव 7 प्रदेशको थियो कङ्ग्रेस सहित, उतातिर ए माओवादीको अरू राजनीतिक दलहरूसँग सहित उसको संयुक्त प्रस्ताव 10, पछि उसले 9 प्रदेशको राख्यो।
हो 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 10 राख्यो,
अब त्यो 7 र 10 को बिच अनि तपाईँहरूले 8 प्रदेशमा सम्झौता गर्नुभयो।
त्यो बिचको सहमति हो।
अनि त्यो बेला के भन्नुभयो भने यो हुँदै नहुनुभन्दा यो बिचको सहमति हामीले भने जस्तो पनि भएन, उहाँहरूले भने जस्तो पनि भएन, अब यो चाहिँ फाइनल भयो, अब संविधान आउँछ भन्नुभयो। अब अहिले तपाईँलाई त्यो प्रदेशको सङ्ख्यामा किन चलाउनु परेको थियो? सीमा पो त्यसमा बहस गर्नुपर्ने थियो, सङ्ख्यामा बहस गर्नुभयो फेरि तपाईँहरूले किन?
अब अहिले जनताको बिचमा जो सुझाव सङ्कलन गर्न गइयो, सुझाव सङ्कलन गर्न जाँदाखेरि विभिन्न खालका सुझावहरू आए।
आए,
सुझाव त अनेक खालका आए। ती विभिन्न सुझावमध्ये सीमाको कुरा टुङ्ग्याएर जानुपर्छ भन्ने सुझाव पनि प्रबल रूपमै आएको, एकदमै प्रबल रूपमा यो सीमा टुङ्ग्याएर जानुपर्छ भन्ने सुझाव आयो अरू विभिन्न सुझावमध्ये।
जबरजस्त रूपमा आयो।
अब जनताबाट त्यो सुझाव आइसकेपछि विभिन्न पार्टीका नेताहरूमा अब नयाँ ढङ्गले जाने कि भन्ने खालको सोचाइ, विचार पनि आयो अगाडि। अब सीमाको बारेमा टुङ्ग्याएर जानुपर्छ भनिरहँदा विभिन्न व्यक्तिका विभिन्न खालका त्यहाँ इन्ट्रेस्ट पनि छन् होलान्, अहिले म त्यता जान चाहन्न। सीमा टुङ्ग्याएर जानुपर्छ भन्ने कुरा गरिरहँदा अनेक खालका त्यहाँ सोचहरू, विचारहरू र अनेक खालका स्वार्थहरू पनि त्यहाँ नरहेका होइनन्। तर होइन, 8को ठाउँमा 6 प्रदेश बनाऊँ भन्दाखेरि हामीले त्यसलाई सकारात्मक रूपले लियौँ, किनकि 8 प्रदेश त बढी थियो।
ए बहस होइन, बहस गर्ने चाहिँ तपाईँहरू बस्या सीमाको बारेमा थियो, तर त्यहाँ सीमाको बारेमा बहस गर्दै जाँदाखेरि
अब सीमा टुङ्ग्याउँदा त प्रदेश त अब कम गर्नुपर्ने भन्ने थियो पहिलादेखि।
मनमा त्यो थियो।
सीमा टुङ्ग्याउने हो भने प्रदेशको सङ्ख्या कम हुनुपर्छ भन्ने थियो नि त। यदि अहिले नै सीमा टुङ्ग्याएर जाने हो भने प्रदेशको सङ्ख्या कम हुनुपर्छ। हाम्रो प्रयास त निरन्तर रूपमा प्रदेशको सङ्ख्या सकभर कम होस् र प्रदेश बनाउँदाखेरि सकभर उत्तर दक्षिण जोडिएको होस् भन्ने हाम्रो त चाहना सोचाइ पहिल्यैदेखि थियो। तर हामीले चाहेर मात्रै त नहुने।
त्यसो भएदेखि नि त्यो सोह्र बुँदे गर्दा ताका नै मलाई अहिले पनि सम्झना छ, दुईजना नेताहरू, एकजना नेता माधव कुमार नेपाल, अर्को एकजना नेता रामचन्द्र पौडेल।
हजुर
यो 8 हुँदैन, यो 6मा ल्याउनुपर्छ, यो 8 प्रदेश त बढी भयो, उहाँले मुखै खोलेर भन्नुभएको थियो नि त होइन? त्यति बेला तपाईँले किन कानमा तेल हाल्नुभयो?
हो नि, होइन, वास्तवमा तेल कहाँ हाले, तेल हाले होइन, वास्तवमा त्यो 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 नमान्ने हो भने त्यति बेलाको सन्दर्भमा सम्झौता सहमति नहुने भयो।
तेल नहाले हो भने 8 प्रदेशमा त सम्झौता किन
त्यो नमान्ने हो भने त्यति बेलाको सन्दर्भमा है, त्यति बेलाको चेतना स्तर, त्यति बेलाको सोचाइ अनुसार सहमति नहुने भयो। सहमति नहुनुभन्दा त असहमति नभए संविधान नआउने हो। त्यसो भएको हुनाले संविधान ल्याउने अर्थमा, संविधान ल्याउने शर्तमा 8 प्रदेश पनि लौ ठिक छ भन्ने किसिमले स्वीकार गरे हो। र साँच्चै भन्नुहुन्छ भनेदेखि चाहिँ हामीले, हाम्रा नेताले, हाम्रो पार्टीले 8 प्रदेश मनबाट स्वीकार गरे होइन। त्यो बाध्यता एउटा संविधान होइन, सम्झौताको लागि, संविधानको लागि, संविधान ल्याउनको लागि
अरूको लागि मानिदिएको होइन? तर मैले नबुझेको कुरा होइन, तर होइन संविधान ल्याउनको लागि तपाईँहरूले 8 प्रदेश मानिदिनु भयो, त्यसअनुसार पहिलो मस्यौदा पनि आयो, त्यही 8 प्रदेश लेखेरै मस्यौदा आयो नि त।
त्यति मात्रै हो। आयो आयो
अब त्यो 8 प्रदेश लेखेर मस्यौदा आइसकेपछि जनताकोमा राय सुझाव लिएर तपाईँहरू जानु पनि भयो।
गयो।
अहिले प्रदेश धेरै भयो भनेर त धेरै ठुलो आवाज त थिएन नि।
तर यसो थियो, प्रदेश धेरै भयो भन्ने पनि आवाज आयो, तर धेरै आवाज केमा आयो भन्दाखेरि सीमा निर्धारण गरेर जानु राम्रो हुन्छ भन्ने कुरामा अलि जोरदार आवाज आयो।
सीमा निर्धारण गरेर त्यही त तपाईँहरू सीमामा होइन, सीमामा केन्द्रित हुनुहुन्छ होला भन्ने लागेको थियो हामीलाई, तपाईँहरू प्रदेशमा जानुभयो।
अब यो अब सीमाको कुरा आउने बित्तिकै प्रदेश कति भन्ने कुरा पनि स्वतः आयो।
अब फेरि अहिले बहस गर्दै गर्दै जाँदाखेरि अहिले पनि यो 6 प्रदेश भनिरहँदाखेरि कसैले भनेको छ कि संविधान सभाभित्रै रहेका सदस्यहरूले यो लुम्बिनी अखण्ड राख्नु पर्यो, उहाँले दलका नेताहरूलाई सेती महाकालीको कुरा आइरहेछ।
सेती महाकालीको कुरा आइरहेछ, यो जबरजस्त आइरहेछ।
अब यो त्यहाँ त प्रदर्शन पनि हुन थालिसक्यो।
एकदम एकदम।
अब मतलब अब यी सबै अखण्ड रहन्छन्, अब झरेर कोही 5, कुनै कहिले अब फेरि 5 प्रदेश भन्ने, कहिले 8 प्रदेश भन्ने, यो बहस अब फेरि भइरहन्छ
अब मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब 6 प्रदेशको सङ्ख्याको बारेमा अब एक किसिमले यो फाइनल भयो जस्तो लाग्छ। 6 प्रदेश अहिलेको लागि, अब यो त भन्न सकिन्न होइन, अब हाम्रो मुलुक यस्तै छ।
अहिलेको लागि। अनि 2 महिनापछि फेरि 5 प्रदेश गरौँ भन्नु पनि सकिन्छ होइन?
अहिलेको लागि प्रदेशको सङ्ख्या 6 हुनुपर्छ भन्ने कुरामा यो फाइनल भयो जस्तो देखिन्छ। अब 6 प्रदेश कहाँ कहाँ बनाउने भन्ने बारेमा विवाद आजसम्म पनि जारी छ। र तपाईँले भन्दै हुनुहुन्छ कि लुम्बिनीका कुरा, सेती महाकालीका कुरा, विभिन्न ठाउँका, अन्यत्र विभिन्न ठाउँका पनि कुरा आइरहेछन्। यो निर्णय नहुँदासम्म एउटा कुरा हो, निर्णय भइसकेपछि फेरि यसको प्रतिक्रिया कसरी आउने हो त्यो अर्को समस्या छ।
प्रतिक्रिया एउटा के आइसकेको छ भने होइन, निर्णय भइसकेको छैन, औपचारिक प्रतिक्रिया तपाईँहरूको आइसकेको छैन, 6 प्रदेश भयो भनेर फाइनल त भएको छैन नि त।
निर्णय भइसकेपछि जबरजस्त प्रतिक्रिया आउने एउटा स्थिति छ।
तर त्यो नहुँदै मधेसवादी राजनीतिक दलहरूले चाहिँ यो 6 प्रदेश पनि ठिक छैन, हामीलाई मान्ने छैन भनेर उहाँहरूको प्रतिक्रिया त आइसक्यो
होइन, केही मधेस केन्द्रीय दलहरू त पहिलेदेखि नै उहाँ विरोधमा हुँदै हुनुहुन्छ होइन। उहाँहरूको त यो धेरै कुरा छ, त्यो उहाँहरूको असहमति छ, त्यो उहाँहरूको पहिलेदेखि
होइन। अनि 8 प्रदेश हुँदा उहाँहरूको विमति केमा थियो भन्दाखेरि सीमा निर्धारण गरिएन, यो आकाशे प्रदेश भयो भन्ने थियो।
सीमा र सीमाङ्कन नामाङ्कन सबै गरेर मात्रै जानुपर्छ भन्ने उहाँहरूको छँदै थियो।
अहिले तपाईँहरू सीमाको लागि तयार हुनुभयो, प्रदेशको सङ्ख्या घटाउनु भयो र नाम पनि राख्नुहुन्छ अहिले नै,
नाम त अहिले सम्भव छैन, नाम त प्रदेश सभाले दिने नामको बारेमा अहिले चर्चा त्यति चलेको छैन, केही पनि छैन।
नाम चाहिँ भोलि प्रदेश सभाले नै राख्ने हो। त्यसपछि सीमा निर्धारण चाहिँ अहिले नै गर्ने हो।
सीमा निर्धारण अहिले गर्नकै लागि घनीभूत प्रयत्न जारी छ।
तपाईँहरूले यो सीमाको बारेमा बहस गरेको नि, त्यही मधेस केन्द्रित राजनीति गर्ने दलहरूले असन्तुष्टि व्यक्त गरेको र जनताको राय पनि सीमा निर्धारण गरेर मात्रै संविधान जारी गर भनेको कारणले अब त्यसले त मधेस केन्द्रित राजनीतिक दलहरूलाई त चित्त बुझाएन, के अर्थ भयो अब?
र त्यो गर्दा राम्रो हुन्छ भन्ने। अब उहाँहरूको कुरा त अब यसमा उहाँहरूले त सीमाङ्कन नामाङ्कन सबै गरेर जानुपर्छ भन्ने छ र अहिले जसरी सीमाको कुरा आइरहेछ त्यसमा पनि उहाँहरूको सहमति होला जस्तो देखिँदैन होइन। अब उहाँहरू त सिङ्गो मधेसलाई दुई भागमा बाँड्ने, आपसमा जोडिएको दुई पार्टमा, दुई हिस्सामा मधेसलाई बाँड्ने र मधेसलाई पहाडमा कहीँ पनि जोड्न नपाइने भन्ने उहाँहरूको जुन अडान छ त्यसमा सहमति त कोही हुने सम्भावना देखिएन।
अहिले तपाईँहरूले ल्याउन खोजेको 6 प्रदेशमा पनि मधेसमा हुने त 2 प्रदेश नै हो नि होइन?
मधेसमा यसो छ, मधेस र पहाड विभिन्न ठाउँमा जोडिन्छ। जस्तै भनौँ पूर्वतिर कोसीमेचीको पहाड चाहिँ तल मधेससित जोडिने भयो, सेती महाकालीको पहाड मधेससित जोडिने भयो र काठमाडौँ चितवनसँग मधेससँग जोडिने भयो। त्यसो भएको हुनाले चाहिँ अहिले मधेसमा दुईटा हिस्सा, दुईटा प्रदेश रहने भए तापनि अरू चाहिँ के हुन्छ त भन्दा मधेस र पहाड एउटा जोडिएको अवस्था हुन्छ।
ए पूर्ण त उत्तर दक्षिण पनि नहुने भयो, पूर्ण त पूर्व पश्चिम पनि नहुने भयो।
हो हो, यो पनि एउटा कम्प्रोमाइजकै बिन्दु हो। वास्तवमा राम्रो त के हुन्छ भने सबै उत्तर दक्षिण जोड्न, वास्तवमा भन्ने हो भने मलाई पनि व्यक्तिगत रूपले सोध्नुहुन्छ भनेदेखि चाहिँ उत्तर दक्षिण जोड्नु नै नेपालको सर्वोत्तम हितमा छ, सर्वोत्तम हितमा।
यहाँनिर चाहिँ त्यो
अब सबै ठाउँमा उत्तर दक्षिण भएन भने पनि, सबै ठाउँमा भएन भने पनि अधिकांश ठाउँमा भयो भने त अलिकति सन्तोष लिने र एउटा कम्प्रोमाइज गर्ने, एउटा सहमति गर्ने ठाउँ रहने भयो भनेर यसलाई स्वीकार गर्न खोजिया हो।
अब सबै अब तपाईँहरूको मनमा
यो एकदमै राम्रो भनेर होइन कि तुलनात्मक रूपले 8 प्रदेशभन्दा यो ठिक छ
होइन उत्तर दक्षिण गर्ने र गर्यो भनेदेखि राम्रो हुन्छ भने तपाईँहरूलाई अझै पनि लागेको छ होइन?
सबभन्दा, यो एकदम अझै पनि लागेको छ।
अब त्यो मनमा एउटा
तर त्यो अब त्यो त अब सम्भव देखिँदैन, किनकि त्यो हामीले मात्रै चाहेर हुँदैन, समस्या त्यहाँनिर छ, मान्नु पर्यो
तर त्यो हो तपाईँहरूले मात्रै चाहेर हुँदैन, अरूले पनि मान्नु पर्यो, अरूलाई मनाउनको लागि तपाईँहरू कम्प्रोमाइज गर्दै हुनुहुन्छ होइन त?
हो नि।
तर यसका बावजुद पनि ती दलहरू तयार भएनन्, मानेनन् भनेदेखि यो कम्प्रोमाइजको के अर्थ रह्यो?
अब खेर के छ भने सहमति भएन भने त मान्नुहोस् एकछिनलाई भन्नु, 6वटा प्रदेश बनाउने कुरामा सहमति भइसकेको छ, तर कुन कुन सीमा कहाँ कहाँ हो भनेर गर्ने कुरामा यो बढ्ता कम्प्लिकेटेड, बढ्ता विवाद त्यसमा छ। यदि भन्नुहोस् त्यो मिलेन भने, 6 प्रदेशको सीमाङ्कनको विषय यदि मिलेन भने अहिले गर्नुपर्ने कुरा के हो त भन्दा फेरि उहीँ 16 बुँदे सहमतिमा जानुपर्छ र कुनै हालतमा संविधान चाहिँ जारी गर्नुपर्छ।
ए 6मा मिले ठिकै छ, नत्र फर्केर 16 बुँदे, त्यसले 8 प्रदेश भन्छ, अनि 8 प्रदेश भन्छ, 8 प्रदेश
हो, एकदम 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 क्लियर कुरा के हो त भन्दा यदि आज भन्छु मैले, किन भोलि संविधान सभाको बैठक 5 बजे तोकिसकेको छ, बैठक त बस्छ निश्चित रूपमा, त्यो बैठकमा त होइन अब सूचना टाँस्नेतिर जानुहुन्न, टाँसिएको त अब जानुहुन्न किन ढिलो भइसकेको छ, किनकि हामीले संविधान यो महिनाको अन्तिमसम्म मसान्तसम्म संविधान जारी गर्नुपर्छ भन्ने एउटा हाम्रो मान्यता छ।
सूचना टाँस्न पनि सकिन्छ। धेरै पटक टाँसिएको
त्यसो भएको हो नि, यो महिनाको अन्तिमसम्म 32 गतिसम्म।
संविधान नै जारी गर्ने
त्यसो भएको हुनाले त्यो कुरालाई ध्यानमा राख्दाखेरि भोलिको बैठक सार्नेतिर जानु हुँदैन। मैले तपाईँ मलाई सोद्धा मैले भन्नु पऱ्यो नि, भोलिको बैठक सार्नेतिर जानु हुँदैन र भोलि प्रस्ताव आउनुपर्छ, संवाद समितिको प्रस्ताव भोलि संविधान सभाको बैठकमा आउनुपर्छ र त्यो प्रस्ताव सीमा मिल्छ, सहमति हुन्छ, 6 प्रदेशको सीमा मिलाएर लिएर आउनुपर्छ।
हो।
यदि सीमा मिल्दैन, 6 प्रदेशको सीमामा सहमति हुँदैन भनेदेखि 16 बुँदे प्रस्ताव जे छ त्यही अनुसारको प्रस्ताव आउनुपर्छ।
त्यसले भन्छ 8 प्रदेश, त्यसले भन्छ सीमा सङ्घीय आयोगले टुङ्गो लाउँछ,
बस आयोगले अध्ययन गर्छ, 8 प्रदेश कहाँ कहाँ कसरी गर्ने कुरा त्यो अध्ययनको विषय हुन्छ, प्रदेश सभा राख्ने कुरा बस त्यही नै कुरा गर्नुपर्छ।
नाम त्यस प्रदेश सभाले राख्ने भन्छ, त्यही कुरा नै गर्नुपर्छ।
तर संविधान चाहिँ जारी गर्नुपर्छ। भोलि संविधान सभाको बैठकमा संवाद समितिको प्रतिवेदन अनिवार्य रूपमा आउनुपर्छ, ढिलाइ गर्नु हुँदैन।
एउटा सम्भावना छ कि छैन? अझ एक दिन दुई दिन बहस गरौँ, नजिक नजिक पुग्न लागिसकेका छ सहमतिको भन्ने
अब एक दुई दिन अब त्यो नजिक नजिक भन्ने कुरा होइन, फाइनल गर्नु पर्यो। किनभने भोलि संविधान सभाको 5 बजे बैठक छ।
अहिले नि होइन। त्यो त
अब नजिक नजिक कुरा होइन कि अब रातभरि बसेर भए पनि या त 6 प्रदेशको सीमामा सहमति गरेर आउनु पर्यो, त्यहाँ सहमति नहुन पनि सक्छ। सहमति यदि भएन भने, इनकेस सहमति भएन दलहरूको बिचमा भने 16 बुँदे सहमति जे भएको छ त्यसमा अडिएर प्रतिवेदन आउनुपर्छ।
यो चाहिँ प्रदेशको सन्दर्भको कुरा है।
हो,
जनताको सुझाव त तपाईँहरूलाई अरू पनि आएको थियो नि, त्यसमध्ये एउटा तपाईँहरूले टिपिकल्ली तपाईँहरूले उठाएको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन, कुनै बेला उठाउनु भयो, पछि छाडिदिनु भयो।
अरू थुप्रो छ, थुप्रो सुझाव छ। हजुर, हामी धेरै पटक उठायौँ हामीले यो कुरा, हामी त घोषणापत्रै जारी
अहिले चाहिँ जनताले त्यही प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपति पनि हुनसक्छ, प्रधानमन्त्री पनि हुनसक्छ, आयो नि होइन, अड्डिनु भएन नि तपाईँहरू, किन?
कार्यकारी धेरै ठाउँबाट यो आएको छ, एकदम धेरै। हामी मात्रै अडियर हुन्छ संविधान?
होइन, एकचोटि त खुब अड्डिनु भयो नि तपाईँहरूको, सायद स्थायी समिति होइन कि पोलिट ब्युरो?
होइन होइन, हामी त के छ भने नेकपा एमाले मात्रै एक्लै संविधान जारी गर्न सक्ने 2/3 बहुमत भएको भए अवश्य पनि हामी त्यति मात्रै होइन, लार्जेस्ट मात्रै भइदिएको भए
अनि तर तपाईँहरूको एउटा कमिटी बसेर अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा हामी जाने भनेर तपाईँहरूले एउटा सहमति गर्नुभएको थियो, निर्णय गर्नुभएको थियो
त्यो हाम्रो बैठकले होइन, हामी त घोषणापत्र नै लेखेका छौँ नि।
होइन। त्यो त पहिलेको कुरा हो, अहिले जनताको सुझाव लिइसकेपछि पनि।
त्यसपछि पनि हजुर हजुर
अनि त्यसपछि फेरि केन्द्रीय समितिमा जानुभयो, कहाँ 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 जानुभयो, अनि फेरि त्यो त्यसै बिलाएर गयो यो कुरा।
त्यो हामीले जे निर्णय गरेका छौँ त्यो अत्यन्त सही थियो। हेर्नुहोस्, त्यो सही कुरा हो।
कुन चाहिँ निर्णय भन्नुभएको तपाईँले?
त्यही प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, त्यो सही कुरा।
फेरि छाड्नुभयो, त्यो छाडेको पनि सही, निर्णय गरेको पनि सही
तर होइन, संविधान बनाउनु परेन।
होइन। होइन,
एमालेको प्रस्ताव यदि काङ्ग्रेसले मानिदिएको भए, सुन्नुहोस्, एमालेको प्रस्ताव कार्यकारी प्रमुख प्रधानमन्त्री हुनुपर्छ र त्यो प्रत्यक्ष निर्वाचित हुनुपर्छ भन्ने कुरा यदि नेपाली काङ्ग्रेसले स्वीकार गरिदिने हो भने हामी त दुई हात माथि उफ्रेर त्यसलाई समर्थन, मतलब त्यो पक्षमा हुन्थ्यो हामी।
कार्यकारी प्रमुख होइन, कार्यकारी ए काङ्ग्रेसले नमानिदिएको कारणले,
माने काङ्ग्रेसले मानेन, काङ्ग्रेसले नमानिकन, काङ्ग्रेस नमानिकन त संविधान बन्दैन नि।
तर माओवादीले मानेको थियो नि।
काङ्ग्रेस त लार्जेस्ट पार्टी जनताले बनाएर पठाइदिएछ, जनताले चुनेर पठाइदिएछ, जनताले
दुईटा पार्टी मिलेपछि त कङ्ग्रेसलाई दबाब पर्थ्यो होला नि।
दबाब परेन, मानेन काङ्ग्रेस।
तपाईँहरूले त्यसरी दबाब पनि दिनु भएन नि होइन, तपाईँहरू र माओवादी मिलेर दबाब पनि त दिनु भएन नि,
दुई काङ्ग्रेसले नमानेकै कारण प्रष्ट रूपमा बुझौँ, दबाब त कति आजसम्म दबाब दिएको थिए, पहिलो संविधान सभाको दबाब, अहिलेसम्मको दबाब, कति दबाब दिने, मानेन काङ्ग्रेस।
मानेन काङ्ग्रेस।
काङ्ग्रेसले मान्दै मानेन,
दुई बाम एक ठाउँमा हुँदा पनि काङ्ग्रेस टेरेन है।
काङ्ग्रेसले मानेन, किन उसको सङ्ख्या छ नि।
त्यसभएदेखि अब त्यो कम्प्रोमाइज गर्नुभयो तपाईँहरूले।
काङ्ग्रेसले नमानेकै कारणले, प्रष्ट रूपमा काङ्ग्रेसले नमानेकै कारणले संविधान बनाउन पर्ने भएको हुनाले, छिट्टै संविधान जारी गर्नुपर्ने भएको हुनाले, ढिलो गर्दा संविधान बन्न नसक्ने भएको हुनाले,
ढिलो भने कति ढिलो?
अब ढिलो जति ढिलो हुन्छ संविधान नबन्ने दिशातर्फ जान्छ, यो कुरा निश्चित हो।
साउन कट्यो भने बन्दैन।
साउन भदौ नभनौँ, तर जति ढिलो गर्नुहुन्छ त्यति प्रतिकूलता पैदा हुन्छ।
तपाईँहरू साउन 32 साउन 32 भन्नुहुन्छ नि, यसको चाहिँ के अर्थ छ?
यसको के अर्थ छ भन्दाखेरि जति समय तपाईँ टार्दै जानुहुन्छ त्यसपछि नेपाली काङ्ग्रेसको महाधिवेशन लाग्छ, काङ्ग्रेसलाई महाधिवेशन भयो, अनि महाधिवेशनपछि के हुने हो महाधिवेशनमा, अनि त्यसपछि तपाईँको चाडपर्व आउँछ, अर्थात् अनि समस्याहरू जति ढिलो गर्नुहुन्छ समस्या बल्झिँदै जान्छ, अल्झिँदै जान्छ, अन्तर्विरोध बढ्दै जान्छ, जटिलता थपिँदै जान्छन् र संविधान नबन्ने दिशातर्फ जान्छ।
हो
यो अहिलेको यथार्थ। यो विश्लेषणको आधारमा हामी चाहिँ के हो त भन्दा
काङ्ग्रेसको महाधिवेशन अगाडि नै संविधान जारी गर्ने,
यो भनेको अहिले डेट, जो डेट फिक्स भएको छ 32, साउन 32 को डेट फिक्स भएको छ, यसलाई हामी यताउता गर्नु हुँदैन।
साउन साल त भन्नुभएको छैन नि तपाईँहरूले, साउन 32 न भने हो
श्रावण 32 अन्तिम समय कति कति सार्दै जाने, कति सार्दै जाने।
होइन? 72 साल साउन 32 भन्नुभयो होइन नि तपाईँहरूले, केवल साउन 32 भन्नुभयो, त्यो त 73 साल पनि हुने भयो, 74 साल पनि हुने भयो।
अब त्यसपछि अब अहिले 72 सालले साउन 32 भयो अहिलेको हकमा लेटेस्ट कुरा हुने भयो नि त, अन्तिममा
हामीले त तपाईँहरूले मिति नभन्नु भयो हुनाले साउन 32 भन्नुभयो, अर्को सालको हो कि भनेर नि।
अहिलेको अन्तिम मिति यही हो,
साउन 32 सम्म संविधान जारी भएन भनेदेखि चाहिँ अप्ठ्यारो हुन्छ
गर्नै पर्छ। स्थिति बिग्रन्छ, नकारात्मक दिशातर्फ जान्छ।
होइन? अहिले पनि बनाएको तपाईँहरूले नै हो, भोलि बनाउनु पनि तपाईँहरूले नै हो, त कसरी बिग्रन्छ?
बिग्रन यहाँ धेरै हामी मात्रै छौँ, अनेक छन् यहाँ, राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न खालका फ्याक्टरहरू छन्, त्यो क्रियाशील छन्, तिनी चुप लाएर बसेका छैनन्।
को छ? जस्तै अहिले हिजो चाहिँ तपाईँहरूले त्यो आयोग मार्फत सीमा निर्धारण गर्ने भनेर जुन निर्णय गर्नुभएको थियो नि, त्यसलाई बदलिदिने पनि त्यो अन्तर्राष्ट्रिय फ्याक्टरहरू हो।
हो, होइन होइन, अन्तर्राष्ट्रिय नै फ्याक्टर त राष्ट्रिय नै हो, सबै छन्,
अनि एक दुई चरण चाहिँ ओहोर दोहोर पछि यो बदलियो समीकरण।
त्यसले होइन, तर देशभित्रै पनि अनेक फ्याक्टर देख्नु न, अब अनेक विचारहरू विषयहरू आइरहेछ। त्यसले गर्दाखेरि के हुन्छ भने स्थिति प्रतिकूल बन्छ।
ए
स्थिति जति अर्थात् यसलाई सारमा के बुझ्नुहोस्,
भनेको मतलब समय घर्किँदै गयो भनेदेखि चाहिँ संविधान बनाउन नदिने फ्याक्टरहरू सक्रिय हुन्छन्।
समय जति लम्बिँदै जान्छ समस्याहरू चर्किँदै जान्छन्, अन्तर्विरोध बढ्दै जान्छन्, जटिलता थपिँदै जान्छन् र त्यसलाई होइन अहिले के छ नि, अहिले
यो चाहिँ नि होइन, यो चाहिँ कस्तो भयो भने नि होइन, जस्तो हामी सानो सानो केटाकेटी हुँदा, तपाईँहरू पनि सानो सानो हुँदाखेरि चाहिँ ए साँझमा नजाऊ है भूत आउँछ भन्थे नि होइन, न कसले देखा हो न कसले सुन्या हो होइन, यो यस्तै हो तपाईँहरूको पनि।
भूत होइन, भूत होइन, भूत आउने होइन, भूत आउने होइन, भूत होइन, यहीँकै विभिन्न फ्याक्टरहरू आउँछन्, ती भूत होइनन्, तिनी त यथार्थ हुन्। भूत भने जिउँदो जाग्दो र एक्टिभ सक्रिय तत्त्वहरू।
जिउँदो जाग्दो नि। अब यो मिति कट्यो भने आउँदैन भनेर तपाईँहरू जुन भनिराख्नुहुन्छ नि, त्यस्तै भूत देखाएको हो कि जस्तो लाग्छ क्या कहिलेकाहीँ मलाई।
संविधान सुन्नु, भूत होइन, भूत होइन, संविधान बन्न नदिने सक्रिय फ्याक्टरहरू छन् के
कहीँ देख्दैनौँ हामी त, तपाईँहरू कहाँ देख्नुहुन्छ?
होइन? तपाईँ देख्नुहुन्न, संविधान पहिलो संविधान सभा असफल भयो, दोस्रो संविधान सभा अहिलेसम्म संविधान बनाउन सकिरहेको छैन, यो समस्या देखा परिरहेछ।
त्यो त
त्यसो भएको हुनाले अब अहिले ती कुनै भूत होइनन्, ती कुनै काल्पनिक चिज होइनन्, ती फ्याक्टरहरू यथार्थ हुन्, ती एक्टिभ छन्।
अलिक सहयोग गरिदिनुहोस् न हामीलाई, अलिकति देखौँ हामीले पनि, तपाईँको आँखाको माध्यमबाट हामीले पनि हेरौँ।
त्यो होइन, त्यो हेर्दै जानुहोस् न, को को देखिन्छ, देख्न नचाहेपछि कसरी देखिन्छ?
देखिएन त है, हेरेको हो।
देख्न मिल्ने, देख्न खोज्ने हो भने देखिन्छ,
तपाईँको जस्तै चस्मा लगायो भने मैले पनि देख्छु।
होइन? त्यो त कसैले देख्न सक्छ, कसैले सक्दैन। तपाईँले राम्रोसँग हेर्नु हो भने संविधान बन्न नदिने फ्याक्टरहरू एकदम सक्रिय छन्।
त्यो एमालेमा पनि छन्, काङ्ग्रेसमा छन्,
होइन, एमालेमा छैन। यो त्यहाँ कहाँ कहाँ छन्, कहाँ कहाँ छन् अहिले नजाउँ, एमालेमा छैनन्, कहाँ कहाँ छन् अन्त म छैनन् त्यो म भन्न चाहन्न।
माओवादीमा छन्,
एमालेमा छैनन्, यति क्लियर भन्छु।
दलमा छन् कि दलभन्दा बाहिर?
दलमा छन्, समाज, सोसाइटीमा, नेपाली राजनीतिमा, नेपाली समाजमा।
तर तपाईँहरू त निर्वाचित प्रतिनिधि हो, निर्वाचित दल हो, जनताले मत दिएर पठाएको, लौ संविधान बनाउनुहोस् भनेर कलम दिएर
के गर्नु त, निर्वाचित भएर मात्रै हामीले मात्रै होइन, अवश्य पनि, तर हामीले दिएर, तर हामीले मात्रै गरेर हुँदैन।
होइन, जितेर आएको तपाईँहरू, मत दिएर पठाएको तपाईँहरूलाई अब कसले गर्ने?
हामीले मात्रै नेकपा एमाले मात्रै बनाएर संविधान बन्छ?
हामीले गर्ने होइन। काङ्ग्रेस छ, माओवादी छ, परम लोकतान्त्रिक छ, अरू मधेसवादी दल भए 31वटा दल छन् त।
अनि थुप्रो छन् नि, 31वटा दल छन्, हो 31वटा दल छन्, एमाले मात्रै गरेर त हुँदैन एक्लै।
भनेको तपाईँहरू प्रमुख 3-4वटा दलभन्दा पनि प्रभावशाली व्यक्तिहरू छन् हामी कहाँ है,
प्रभावशाली भन्न, प्रभावशाली होइन,
होइन, जसले चाहिँ यस्तो
बिगार्ने, बिथोल्ने, उचाल्ने, भड्काउने के हुन्छ भने नि, कुनै पनि चिज निर्माण गर्न गाह्रो हुन्छ, कुनै पनि चिज भत्काउन सजिलो हुन्छ। जस्तै भूकम्प आयो भत्काउन सजिलो भयो नि, एक धक्का आयो भत्क्यो। कुनै पनि चिज, फेरि म दोहोऱ्याउन चाहन्छु, कुनै एउटा घर बनाउन सजिलो हुन्छ, तर एउटा आगो झोस दियो भनेदेखि त्यो के हुन्छ, एउटा आगोले सिध्याइन्छ।
त्यो भूकम्पले बनाउन त सक्दैन होइन।
त्यसो भएको हुनाले के छ भने नि, संविधान सुन्नु होइन, संविधान निर्माण गर्न गाह्रो छ, तर संविधान बन्न नदिन स्थितिलाई भड्काउन सजिलो छ।
अलि अमुक भयो कि भनेर मात्रै भने मैले के अनि ठिक छ तपाईँले भनेको कुरामा मेरो नाइनास्ती होइन कि, तर यो तपाईँले औँला जुन देखाइराख्नु भएको छ नि, त्यो चाहिँ नि त्यो अँध्यारोमा अघि नै हामीले चर्चा
हो नि, अँध्यारो होइन, त्यो मैले यो भनिरहँदा पनि जसलाई पर्नुपर्ने हो नि परिरहेछ, बुझ्नेले बुझिरहेछ,
नाम लिनु भएको छैन कसलाई कसलाई।
पर्दैन, नामै लिनु पर्दैन, नामै लिनु पर्दैन, बुझ्नेले बुझिरहेछ, गर्नेले गरिरहेछ।
त्यसभए साउनसम्म तपाईँहरूको बसमा छ, साउनभन्दा पछाडि तपाईँहरूको बसमा केही पनि छैन राजनीति।
होइन, बसमै छैन भन्नु खोज्या होइन, फेरि त्यहाँ यसलाई जस्ता तस्तै बुझ्नुहोस्।
अनि
साउनपछि अब पुरै पृथ्वी डुब्छ भन्नु खोज्या होइन, साउनपछि भए पनि हामी संविधान बनाउने कुरामा हाम्रो सक्रियता, हाम्रो क्रियाशीलता, हाम्रो प्रयास त्यसो रहन्छ। तर के छ भनेदेखि चाहिँ ढिलो गर्दा खालि यति भने जति ढिलो गर्छौँ त्यति स्थिति प्रतिकूल बन्छ भने।
यो चाहिँ तपाईँहरू बाहेक अरू दल, खास गरी माओवादी कङ्ग्रेसको बुझाइ के रहेछ भने एमाले अलि हतारमा छ भन्दा रहेछन् क्या।
संविधान बनाउन एमालेलाई भन्दा नेपाली जनतालाई हतार छ।
होइन, त्यो त हो, होइन, एकदमै छ कि
तपाईँलाई हतार छ कि छैन? तपाईँ संविधान चाँडै बन्नुहोस् भन्ने चाहनुहुन्छ कि ढिलो बनोस् भन्ने चाहनुहुन्छ?
त्यो त हामी पहिलो संविधान सभाबाटै चाहन्थ्यौँ।
होइन, तपाईँ एउटा यस हो। त्यसो भएको हुनाले आम नेपाली जनता र सिङ्गो यो देश संविधान छिटो बनोस् भन्ने चाहन्छ, यो उसको आवश्यकता हो।
यसको पछाडिको अन्तर्यमा लुकेको विषय चाहिँ सरकार छ र त्यो एमाले बडा मुख मिठाएर बसेको छ।
यो के हो त भन्दा यो पनि के हो त भन्दा संविधान बन्न नदिने कोणबाट अब के हो त भन्दाखेरि एमाले चाहिँ सरकार चाहेको हुनाले संविधान चाँडै खोजेको छ भनेर भनिदिएपछि त विषयलाई डाइल्युट गर्ने। हेर्नुहोस् है कस्तो पोलिटिक्स कसरी आइरहेछ भनेदेखि एमाले सरकारको नेतृत्व गर्न पर्ने भएको हुनाले उसलाई चाँडै संविधान चाहियो भनिदिएपछि त अनि एमाले त के हुने भयो भन्दा अलि ब्याक हुने स्थिति आउने भयो।
भन्ने ठानेर यो पोलिटिक्स हो।
तर
यो के हो त भन्दा यो पनि म तपाईँलाई भन्छु, संविधान बनाउन ढिलो गर्ने या नदिने पोलिटिक्स अन्तर्गतको कुरा हो। अनि तपाईँले भूत भन्नुहुन्थ्यो नि, यो भूत त यसरी आइरहेछ
कतिपय राजनीतिक दलहरू भन्छन् नि आफूभन्दा फरक विचार राख्ने बित्तिकै प्रतिगामी भन्छन् नि होइन?
होइन। अनि एमालेलाई त्यसो भएको हुनाले नेकपा त्यो अनि तर नेकपा एमाले यो देशको र नेपाली जनताको आवश्यकता अनुसार, नेपाली जनताको माग अनुसार छिटोभन्दा छिटो संविधान बनाउनु पर्छ भनेर एमाले भनिरहेको छ।
तपाईँहरू पनि त्यही प्रतिगामी त भन्नुहुन्न। संविधान बने लगत्तै सरकार आउँछ र त्यो एमालेको पोल्टामा आउँछ भन्ने कुराले आकर्षित गरेको छैन तपाईँहरूलाई?
अनि कुरा अहिले नेकपा एमाले सरकारमा छ कि छैन? अहिलेको आधा हिस्सा त नेकपा एमाले सरकार छ र स्वयं गृह मन्त्रालय नेकपा एमालेको हातमा छ। बरु भोलि प्रधानमन्त्री हुँदा त्यो गृह मन्त्रालय आउने हो कि होइन?
अन्तै जाला, अन्तै जाला।
तर सरकार चलाउने भनेको त साँच्चै भन्ने हो भने सरकार चलाउने भनेको गृह हो कि होइन?
हो हो नि
गृह प्रशासन हो नि, साँच्चै साँच्चै भन्ने हो भने स्टेट चलाउने भनेको मुख्य रूपमा गृह प्रशासन हो, त्यो अहिले एमालेको हातमा छ, छैन?
छ।
भनेपछि अनि भोलि चाहिँ के के न आउँछ? भोलि त अहिले त धेरै छन् एमालेका मन्त्रीहरूको जन्ती छ, तर भोलि त माओवादी सामेल गर्नुपर्ने, अर्को सामेल गर्नुपर्ने गर्दाखेरि मन्त्रीको सङ्ख्या पनि घट्छ। भनेपछि अनि भोलि नि एमाले के के नपाउने? अहिले चाहिँ केही पनि नपाएको हो र गलत विश्लेषण हो र यो एमालेलाई सरकार चाहिँ हतार भएको हुनाले संविधान चाँडै बनाउनु परेको छ भनेर जुन भनिँदैछ, यो पनि संविधान बनाउन नदिने खेल अन्तर्गतकै पोलिटिक्स हो।
साउन 32 सम्म।
यसरी बुझ्नुपर्ने हुन्छ।
अब त्यस भए साउन 32 को टार्गेट जुन तपाईँहरूको छ, दिनै गन्ती गर्ने हो भने त 8-9 दिन मात्रै पो छ त।
हो दिन अब अब अब
अब काम गर्नुपर्ने काम चाहिँ तपाईँहरूको बडा जटिल के के काम छ भने तपाईँले
अब भोलि संवाद समितिले प्रतिवेदन संविधान सभामा ल्याउँछ। संविधान सभाको भोलि मिटिङ राखेको छ 5 बजे।
हो त्यो प्रतिवेदन जाला, तर त्यो प्रतिवेदन होइन, तर त्यो प्रतिवेदनले कम्तीमा पनि मान्नुहोस् अहिले तपाईँहरूले बहस गरिरहेको 6 प्रदेश यो सिमाना फलानु ठाउँदेखि फलानु ठाउँसम्म भनेर रेखाङ्कन गरेर भ्याउनुहुन्छ
त्यो प्रतिवेदन ल्याएपछि अब सुन्नुहोस्, त्यो अब लिएर आउँछ, हेरौँ भोलि के आउँछ। संवाद समितिले भोलि प्रतिवेदन के लिएर आउँछ।
होइन? त्यो त जटिल विषय हो नि होइन र?
अवश्य त्यो जटिल विषय भएको हुनाले त्यही भएर त यो धेरै जटिल विषय हो, संवेदनशील विषय। त्यसो भएर आयोगलाई जिम्मा दिउँ।
हो, अस्ति 8 प्रदेश गर्दाखेरि तपाईँहरूसँगै कुरा गर्दा तपाईँहरू के भन्दै हुनुहुन्थ्यो भने यो राजनीतिक कर्मीहरूले गर्ने काम होइन रहेछ, यो मूलत विषयगत ज्ञान भएका विज्ञहरूले गर्ने काम रहेछ।
आयोगले 6 महिना
त्यसैले हामीले आयोगको पोल्टामा हालिदिएको एउटा परिपक्व निर्णय आउँछ भनेर भन्नुहुन्थ्यो। अब आयोग नचाहिने भयो होइन?
अब राजनीतिक कर्मीहरूले एउटा दिशानिर्देश गर्ने हो, गाइड गर्ने हो। जस्तै भन्नुहोस् 8 प्रदेश मोटामोटी के हुनसक्छ भनेर एउटा जेनरल एउटा गाइडेन्स एक्सपर्टहरूलाई, विशेषज्ञहरूलाई चाहिँ पोलिटिकली गाइड गर्ने हो। र विशेषज्ञहरूले अनि मसिनो गरी अध्ययन गरेर, अनुसन्धान गरेर सबै कुराहरू, त्यो सबै जोग्राफी सबै चिज मिलाउनु पर्यो नि, जनताको भावना विचार त्यहाँको सबै कुरा मिलाउनु पर्यो।
हो,
यो जम्मै अलि राम्रो अध्ययन गरेर, डेप्थमा अध्ययन गरेर ती मसिनो कुराहरू एक्सपर्टले मिलायो भने के हुन्छ त भन्दाखेरि राजनीतिको मार्गदर्शनमा अनि एक्सपर्टहरूको चाहिँ एक्सपर्टिजमलाई प्रयोग गर्यो भनेदेखि चाहिँ त्यो के हुन्छ, पर्फेक्ट हुन्छ, त्यो राम्रो चिज बन्छ क्या, त्यसबाट राम्रो निष्कर्ष आउँछ भन्ने कुराको आधारमा यो कुरा गरिएको हो। यदि अहिले 6 प्रदेश बनाउँदा सीमाङ्कनको बारेमा राम्रो सहमति हुन सकेन भने जाने भनेको 16 बुँदे सहमतिमै जाने हो, एक्सपर्टहरूको आयोग बनाएर त्यसले अध्ययन गर्नेतिरै जाने
अनि त्यो त 6 प्रदेशमा सहमति भएन भने 16 बुँदे अनुसार जाने भन्ने तपाईँको भनाइ थियो।
जानुपर्छ। त्यही हो बाटो, त्यही
6 प्रदेशमा जाँदाखेरि चाहिँ आयोग नचाहिने रहेछ भनेको मैले।
6 प्रदेशमा
8 प्रदेश हुँदा चाहिँ आयोग चाहिने, 6 प्रदेश बनाउँदा चाहिँ आयोग नचाहिने रहेछ
अब त्यसमा अब आयोग कति आवश्यक पर्ने नपर्ने
होइन? 8 प्रदेश बनाउँदा चाहिँ तपाईँहरू विज्ञ हुन नसक्ने, 6 प्रदेश हुँदाखेरि चाहिँ तपाईँहरू सर्वज्ञाता हुने।
मोटामोटी त्यसो 6 प्रदेशको सर्वज्ञाता त हुने कुरै आएन। अब त्यो 6 प्रदेश बनाउँदाखेरि पनि त्यसको सबै कुरा टुङ्ग्याउनको लागि त मलाई लाग्छ फेरि पनि केही न केही एक्सपर्टहरूको सहयोग त आवश्यक पर्छ। खालि अहिले 6 प्रदेश मिलाउने भनेको त्यो मोटामोटी मिलाउने मात्रै हो। त्यो सबै जस्तै भन्नुहोस् न, कुन ठाउँ कुन जिल्ला कता राख्ने, त्यो जिल्लाको पनि कुन हिस्सा कता राख्ने भन्ने कुरा आउँछ नि, फेरि जिल्लै काट्ने कुरा आउँछ। अहिलेसम्म जुन जिल्ला एक ठाउँमा बसेर आइरहेको थियो होइन, त्यो पनि अलग अलग गर्नुपर्ने स्थिति आउँछ। कुन कुन गाविस कता पर्ने भन्ने पनि कुरा आउँछ। त्यही गाविस एक ठाउँको एक ठाउँ पऱ्यो भनेदेखि त्यही विद्रोह हुन्छ। त्यो एउटै संवेदनशील विषय हो।
एउटा सेवा केन्द्र सार्न खोज्दाखेरि साह्रै ठुलो लफडा पर्यो, निर्णय स्थगित गर्यो सरकारले।
सार्दाखेरि त्यो लफडा पऱ्यो भनेपछि त्यति सजिलो होइन। त्यसो भएको हुनाले यो 6 प्रदेश मिलाउने भनेको पनि मोटामोटी सीमाङ्कन गर्ने हो, मोटामोटी।
तर यसको फाइनल गर्नको लागि चाहिँ अलि राम्रो मसिनो अध्ययन गर्नै पर्ने,
अहिले चाहिँ डिलमा बसेर फलानु जिल्ला यता, फलानु यता, यस्तो यता, यता यता भनेर औँला देखाउने, भोलि चाहिँ अमिन लिएर चाहिँ तपाईँहरू जानुहुन्छ टोली बोकेर।
सामान्य मोटामोटी जेनरली मोटामोटी गर्ने हो। वास्तवमा अमिनभन्दा पनि एउटा मसिनो गरी फेरि अध्ययन गर्नुपर्ने हुन्छ, त्यति सजिलो छैन।
त्यसो भए सीमा निर्धारण भने अहिले नै फाइनल हुने कुरा चाहिँ होइन है यो,
मोटामोटी फाइनल गर्ने हो, जेनरली एउटा सामान्य रूपमा फाइनल गर्न सकिएला, सामान्य रूपमा
तर सीमा थोरै भए पनि निर्धारण चाहिँ गर्नुहुन्छ,
केही न केही एउटा सामान्य यतिसम्म भयो भने त्यसमा सहमति भयो भनेदेखि फेरि यसमा पनि अध्ययन चाहिँ गर्नै पर्ने हुन्छ।
अध्ययन गर्नुपर्ने हुन्छ। अनि असन्तुष्टि जुन रहन्छ, आवाजहरू जुन रहन्छ, त्यो सम्बोधन कसरी हुन्छ?
त्यसलाई पनि सम्बोधन गर्नुपर्ने, त्यसलाई होइन
कि अहिले जस्तै ठिकै छ तिमी आए आऊ नआएन आऊ, हामीसँग झन्डै झन्डै 3/3 मत छ, अगाडि बढ्छौँ भन्नुहुन्छ?
अनि औचित्यपूर्ण छ त्यो असन्तुष्टि भने त्यसलाई एड्रेस त गर्नै पर्ने हुन्छ पछि पनि जनताको मागलाई।
होइन, हिजोदेखि संविधान सभा बहिष्कार गरेर आन्दोलन दोस्रो चरणमा घोषणा गरेर हिँडिराखेका छन् नि त ती साथीहरू।
उहाँहरूसित त मिलेन कुरा, उहाँहरूसित धेरै कुरा मिलेन वास्तवमा, नमिलेपछि के होइन, उहाँहरूको त नामाङ्कन सीमाङ्कन सम्पूर्ण कुरा अहिले सबै टुङ्ग्याएर जानुपर्छ र मधेसलाई पहाडसित जोड्नै पाइँदैन, यदि यो गऱ्यो भने हामी मान्दैन भनेर भनिसकेपछि त त्यो कुरासँग हामी सहमत हुनै सक्दैन।
ए सीमा मात्र होइन, धेरै कुरा मिलेन। चेतावनी सुन्नुभयो होला नि तपाईँले राजेन्द्र महतोजीको,
चेतावनी त कति आयो कति आयो, चेतावनी त आएको आइछ, तर त्यो सम्भवै छैन, त्यो सम्भवै छैन। मधेसलाई पहाडसित जोड्नै पाइँदैन भन्ने जुन कन्सेप्ट हो त्यो सम्भवै छैन, कुनै हुँदैन त्यो त्यहाँ जानै सकिँदैन।
तपाईँले कहिले जवाफ दिएको सुन्ने नि त राजेन्द्र महतोजीको चेतावनीको बारेमा?
कतिपटक आयो कतिपटक होइन, हजार पटक दिएछ नि त्यो कुरा त मैले नि तपाईँसित यहाँ कतिपटक भनेको छु, म एक्लै मैले नि यहाँ कहीँ कहीँ आयो बेला तपाईँले सोध्नु भएको छ यो कुरा, मैले जवाब दिएको छु। अनि कैयौँ मान्छे बोलेका छन्, कैयौँ नेता बोलेका छन्, कैयौँ कार्यकर्ता बोलेका छन्, अनेक ठाउँमा बोलेका छन्, संविधान सभामा बोलेका छन्, सबै बोलेका छन् नि।
ए त्यसभए त्यो असन्तुष्टि, त्यसभए उहाँहरूको त्यो चार दलको असन्तुष्टिलाई तपाईँले अब खास वास्ता गर्न छाडिदिनु।
होइन, वास्ता चाहिँ वास्तवमा वास्तै नगर्ने भन्ने चाहिँ होइन फेरि है, वास्ता चाहिँ हो, तर कतिपय उहाँहरूका कन्सेप्टहरूसित सहमत हुन सकिएन नि।
अब तपाईँहरूले साउनमै जुन संविधान ल्याउने भन्दै हुनुहुन्छ नि, उहाँहरूको कुरा कहीँ एड्रेस हुँदैछ? हुन्छ?
संविधान जारी हुँदा नै यो एउटा कुरा के बुझ्नुपर्छ भने नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी हुँदाखेरि धेरैका आफ्ना कुराहरू यहाँ एड्रेस भइहाल्छ। त्यसमा नेपाली जनता जुनसुकै क्षेत्र, जाति, भाषा, धर्म, संस्कृतिका जनताका मागहरू, आवश्यकताहरू आजको सन्दर्भमा सामान्यतया एड्रेस हुन्छ, सम्बोधन हुन्छ त्यसले। तर सबै कुरा नआउने मात्रै हो, 100% कुरा आउँदैन, 100% कुरा आउँदैन, यो पक्का हो। हाम्रो पनि आएन नि, हामी त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पक्षमा थियौँ। अब संविधान जारी हुँदा त हाम्रो कुरा त आएन, नेकपा एमालेको कुरा आएन, त्यस्तै अब अरूको पनि कुरा आउँदैन। तर नेकपा एमालेको लागि के आउँछ त भन्दाखेरि सङ्घीय गणतान्त्रिक नेपाल, लोकतान्त्रिक गणतन्त्र नेपालको जुन संविधान जारी हुन्छ, यो नै एउटा महत्त्वपूर्ण चिज, हामीले खोजेको चिज आउँछ। लोकतन्त्र आउँछ, गणतन्त्र आउँछ, सङ्घीयता आउँछ, समावेशी चरित्र सहितको सङ्घीयता आउँछ, यो त पक्का कुरा हो। तर अब कति प्रतिशत मिल्छ मिल्दैन अलग कुरा, हाम्रा कति प्रतिशत माग पुरा भए त्यो अलग कुरा, तर आधारभूत रूपमा हामीले चाहेको कुरा आउँछ अहिलेको हकमा। भविष्यमा के गर्ने फेरि संविधान संशोधन गर्दै जान सकिन्छ, परिवर्तित परिस्थिति अनुसार हामीले मिलाउँदै जान सक्छौँ। अहिले नै सबै चिज अहिले नै प्राप्त गर्नुपर्छ, सबै अहिले पाउनुपर्छ, होइन भने केही पनि हुँदैन भन्ने ढङ्गले यो दुनियाँ चल्नै सक्दैन, त्यो सम्भव छैन।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ मेरो।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा एमालेका नेता युवराज ज्ञवालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।